श्रम संस्कृति पार्क पछिल्लो समय फलफुल फल्ने ठाउँ पनि बनिएको छ। फलफुल बगैँचा भन्दा पनि हुन्छ। आँप, अम्बक लगायत विभिन्न किसिमका फलफुलहरू हामी यहाँ देख्न सक्छौँ। तर यसपालि आँप चाहिँ फलेको छैन। यहाँ एउटा निकै ठुलो भएछ, यो पनि अब एउटै मात्रै छ। यो चाहिँ को भाग्यमानी हुनुहुन्छ त्यसले खान पाउनुहुनेछ है त, हेर्न सक्नुहुनेछ। यस्तो छ। ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्तमान अनलाइन मिडियामा स्वागत छ। यो श्रम संस्कृति पार्क हो। विशेष गरी श्रम संस्कृति पार्कको पनि यो गोरखा चौतारी परिसर काम तीव्र गतिमा अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था छ। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ विभिन्न खालको ढुङ्गाहरू। कस्तो गरम छ नि यो, यो तामालुङ हो। ए बाफ्रे बाफ, बोक्नै गाह्रो। हाम्रा साथीभाइहरू यतापट्टि काम गर्दै हुनुहुन्छ। यो सबै सेम ढुङ्गा हो कि क्या, कलरफुल ढुङ्गा छ क्या? ए होइन रहेछ, हल्का छ यो चाहिँ। पुल ठुलो चाहियो। हाम्रा मित्रहरू काम गरिरहनु भएको छ। भात चाहिँ कहिले खुवाउने हो मासु? मिस्टर कुक, कहिले मासु खुवाउने हो? छोडेको कुक कस्तो निराश भयो।
कुक गर्ने छोडेको।
ए ल, मलाई मासु खुवाउनु नपाएर होला। ल यता चाहिँ हेरौँ न अब साथी खतरा फिनिसरहरू होइन, सचिन तेन्दुलकरको बाजे नै हो नि फेरि।
त्यो गर्नु हुँदैन। यो त अनि यहाँको खतरा मिस्त्री हो।
ए आमा, बोल्यो भने बिग्रिहाल्छ, चुपो लागेर साइलेन्स तरिकाले।
आरा काटेको काटेको
आरा काटेको काटेकै थिचेको थिचेकै गरेर त गहिरो पो भयो क्या हो। आहा, कस्तो मजाले चिटिक्कको बनिएको छ, फिनिसिङ आउँदैछ। साथीहरू फिनिसिङमा लाग्नु भएको छ। यो गोर्खा चौतारी।
अनि भाइरल भयो भने पैसा हामीलाई पनि बाँड्नुपर्छ नि फेरि। होइन ल 98 00 म घरमा हुन्न, फोन गर्नुपर्छ। 98 00 म घरमा हुन्न।
ल
घरमा भात सात खान्छु न त।
ल, यस्तो बनेको छ रेलिङ चिटिक्क। यो गोर्खा चौतारी हो।
होइन, नो अपलोड मनी। म अब केही बोल्दिनँ अब। जानुहोस् न।
ल, प्राइमर कलर लाउँदै हुनुहुन्छ हाम्रा मित्र साथीहरूले। आज त मान्छे बढ्छ भनेको त सबै भरि नै भरायो साथीहरूले। भरियो।
यो जुन छ नि यो स्टाइलै त्यस्तै लगाएको छ।
टाइलै खराब छ र त यो चाहिँ क्वालिटीमा गर त्यहाँ बसोस् क्या।
त फेरि यहाँ ग्याप हुन्छ नि। यो लगाउने बेला अलि माथिको लगाउँछ नि, त्यतिखेर यस्तोबाट नापेर लगाउँछ।
ल, एकदम तीव्र गतिमा यहाँनिर काम भइरहेको छ। यो विशेष गरी प्राइमर कलर लाउने काम गरिरहनु भएको छ हाम्रा साथीहरूले भने। यता टाइल पनि लाउने कार्य भइरहेको छ, फिनिसिङ दिँदै हुनुहुन्छ। साथै अगाडिपट्टिको यो रेलिङ पनि बनाउँदै हुनुहुन्छ, फिनिसिङ गर्दै हुनुहुन्छ। साह्रै राम्रो, साह्रै गजबको यो गोर्खा चौतारी बनिएको छ। पक्कै पनि पर्यटकहरूको लागि राम्रो गन्तव्य बनिरहेको अवस्था छ।
हाइट ठिक छ, दुईपट्टि नाप है, दुईपट्टि बोथ साइड। एकछिन त एकछिन एकछिन। यहाँ र यहाँ लेभल छ कि छैन बोथ साइड नापेर मात्रै छेउछाउ।
हाम्रो साथीहरू ल आराधना परिसर पर्यटकहरू देखिरहनु भएको छ, घुमघाम निकै राम्रो ठाउँ। हाम्रा साथीहरू यो गोर्खा चौतारीमा काम गर्दै हुनुहुन्छ। ठ्याक्कै आराधना प्रवेश गर्दा चाहिँ यहाँनिर खाजा, आहा कस्तो मजाले फलिएको छ, फलफुलको बगैँचा, ए केरा तल पनि देख्न सक्नुहुन्छ, जताततै केरै केरा। यता पानी पास हुने ठाउँ ड्रेन। यो माथि हामी पनि आउनु पाउने हो हो। ल मौकामा चौका भनेको यही हो क्या, सिँढी लगाइदिया रहेछ, अब भोलि दिनमा चढ्नु नपाइने हो, के गर्नु।
माथिबाट आज न्यु तरिकाले भिडियो बनाउने सर।
यो हो त नि, हो त नि, आमा खतरा हो। आज यो मौका फेरि चढ्नु पाइँदैन।
मौका आउनु आउनु लड्नु होला फेरि, क्यामेरातिर मान्छेतिर होला लडेर फेरि तपाईँ
म लडेँ भने त ठिकै हुन्छ, आइया भन्नुला होइन, तर यो भत्क्यो भने चाहिँ
क्यामेरा चाहिँ फुट्नु भएन। ए कहाँ यो भत्किन्छ, म त क्यामेरा मोबाइल फुट्नु भएन, तपाईँ लडेर केही पनि हुँदैन भन्छु नि।
होइन।
अब अप्ठ्यारो भयो, बिस्तारै चढ्नु है, आरामले हो,
ठिक छ। हा ल यस्तो सुन्दर गोर्खा चौतारी। आज यहाँ हाम्रो साथी कलर गर्दै हुनुहुन्छ।
सफा गर्दैछु, तयारी
कलर गर्ने तयारीमा मैले चाहिँ मौकामा चौका भनेको यही हो। यस्तो छ, कलर गर्दै हुनुहुन्छ। प्राइमरभित्र यो रेलिङमा प्राइमर गरिसक्नु भएको छ। यो बाहिरपट्टि लाउँदै हुनुहुन्छ हाम्रा साथीहरू। पर्यटकहरू आउने क्रम देखिरहनु भएको छ। यता रेलिङको काम हुँदैछ, यतापट्टि फिनिसिङ गर्दै ल्याउँदै हुनुहुन्छ। यो त डरै हुने रहेछ नि, मान्छे हिँड्दा पनि जस थाम्ने रहेछ।
डह्रो हुन्छ नि।
ल एउटा सिद्धियो, अब यो तिनवटा बाँकी।
एउटा सिद्धियो, अब यो तिनवटा बाँकी। यसमा त अझै त्यो मुनिबाट उयो गर्ने भएको छ, यो त गरेकै छैन, अलिअलि मात्रै गरेको छ। अब त्यो कहिले सुक्छ अनि त्यतिखेर मात्रै
ए ल यस्तो छ है त। ल यतापट्टि हाम्रा पर्यटक ज्यूहरू आउने क्रम जारी छ।
जारी छ है।
आज पनि शीतल शीतलै छ।
हिजो र आज शीतलको दिन भयो भाइ, साह्रै गजबको भयो, काम गर्नु मजा आयो।
गजब
हिजो एकछिन पानी, ए हिजो कि अस्तिको दिन पो, अस्ति पो परेको त है, हिजो परेन त, राम्रो दिन भयो हिजो र आज।
हो त। ल हाम्रो साथीहरू काम गर्दै हुनुहुन्छ। यस्तो छ यहाँ वरिपरिको दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुनेछ यो गोर्खा चौतारी। हजुर अब के गर्नु त, पेन्टिङ पनि गर्नु पर्यो नि त, यसो बिहान बेलुका चेप्नै पर्यो। ल जे साथीहरू टन्नै धेरै 5 जना भनेको त 5 जनाको त के 10 जना ल्याउनु भयो कि क्या हो?
के हाम्रो रङको आज चाहिँ 5जना छौँ।
अनि थप
हजुर, हिजो अस्ति धेरै दिन चाहिँ 3जना गऱ्यौँ, आजबाट चाहिँ 5जना भएको छौँ।
5 जना भएको छन्। आहा, यो हो नि त तरिका होइन?
काम अब हेर्नु न, ढिलो हेर्दा त थोरै छ तर धेरै टाइम लाग्ने काम।
हो त। अनि यो भित्रको गर्नु 2 दिन 2.5 दिन जस्तो लाग्यो होला झन्डै होइन?
हजुर,
अब बाहिरपट्टिको त्यसपछि कलर
कलरको काम बाँकी छ, भर्खर सेतो त यति हान्दैछ नि होइन।
प्राईमर त हुँदैछ। अब यो माथि पनि 2 कोटै पर्ला नि,
यसमा एक कोट मात्रै हुन्छ, यो राम्रो रङ हो कि एक कोट लाउँदा हुन्छ।
एक कोट मात्रै हुन्छ। ए ल,
यो वालहरूमा चाहिँ सबै दुई कोट हान्नुपर्छ, यो वाल यो रेलिङहरूमा।
यो वालहरूमा यो फेरि नयाँ छ होइन, अलिकति कलर नदेला, 2 कोट अनिवार्य।
हजुर हजुर, दुई कोट हान्नुपर्छ।
ल है त, हाम्रा साथीहरू काम यसरी गर्दै हुनुहुन्छ। प्रत्येक दिन यस समदान चौतारी, गोर्खा चौतारी, आरा धरान परिसर, रक गार्डन, रोज गार्डनका जस्ता सुन्दर पार्कमा यहाँनिर पर्यटकहरू रमाइरहनु भएको छ, घुमघाम गर्न आइरहनु भएको छ। दैनिक सयौँका सङ्ख्यामा पर्यटकहरू भित्रिनुहुन्छ, फोटो भिडियो खिचेर जानुहुन्छ, रमाइलो मानेर जानुहुन्छ। पक्कै पनि तपाईँहरू पनि धरान आउँदै हुनुहुन्छ भने यो पार्कलाई नछुटाउनु है त। पक्कै पनि राम्रो सुन्दर बनिएको छ। श्रमदान मार्फत बनिएको यो श्रम संस्कृति पार्क हो। यसरी काम हुँदैछ, तल्लोपट्टि यतापट्टि हुँदैछ। अन्त ग्रिलका साथीहरू तल रेलिङ फिनिसिङमा लाग्नु भएको छ, यता कलरका साथीहरू लाग्नु भएको छ, यता निर्माण टोलीहरू यसरी काम गर्दै हुनुहुन्छ, फिनिसिङ गरिरहनु भएको छ। यतापट्टि बाटोमा पनि फिनिसिङ गरिरहनु भएको छ। यसरी यो मिनी गोर्खा चौतारीको कलरहरू भइसकेको अवस्था छ। मुनि बाँकी छ, तिनटै चिटिक्क पारेर कलर गरिसक्नु भएको छ। अब हामी के गर्छौँ, उत्रिन्छौँ त ठ्याक्क पारेर हामी दुईजना अब झर्छौँ होइन तल।
हजुर, तपाईँ झर्नुहुन्छ, म पनि झर्छु, रङ लिएर आउँछु अनि म
ल, यो आरा धरान परिसर निकै सुन्दर छ। धरानको इतिहास, धरानको नाम कसरी रह्यो भन्ने कुरो यहाँनिर यो मूर्तिबाट थाहा हुने गर्दछ। पोखरी छ, यहाँनिर मूर्तिहरू छ। यहाँ पर्यटकहरू आउने जाने क्रम देखिरहनु भएको छ। यस्तो छ धरानको श्रम संस्कृति पार्क। भाइहरूको ज्वरो फुटिहाल्यो। आज हाम्रो रोहित सरलाई नदेखेको कता जानुभयो भन्ने क्या जिज्ञासा।
हजुर, जिज्ञासा हो है। आम्मा, म यहाँ
अघि आउँदा ठ्याक्कै फेरि दुईजना पछाडिबाट हेर्दा उस्ता उस्तै देखिने रहेछ नि त, क्याप पनि ओढेको छ हो।
दाजुभाइ हो नि त, राई राई दाजुभाइ होइन।
म त झन्डै पछाडिबाट नि बोलाएको, तर अगाडिबाट हेर्दा होइन रहेछ।
होइन रहेछ। हेलो
यता खतरा मान्छे
भविष्यको खतरा मान्छे हो, खतरा बनाउनु पनि पर्यो होइन।
हो त नि। तपाईँको छोरा छ कि छोरी छ?
मेरो छोरी छ,
छोरी। यसरी भिडियो खिच्दै आउँछ अब त्यो होइन यो छोरा।
मेरो छोरी ए त्यो हुनु पऱ्यो नि, हाँस्नु पनि पऱ्यो।
हलुका रमाइलो त नि, काम मात्रै गरेर कहाँ हुन्छ त, काम मात्रै गरेर हुन्छ त थोडी।
अनि हो त नि, त्यो मेसिनले काम मात्रै गर्छ होइन, केही छैन, त्यसलाई अपरेटर चाहिन्छ।
ल जेस हाम्रो साथीहरू लागि पर्नु भएको छ, निकै तीव्र गतिमा काम भइरहेछ। के गतिमा अरे? द्रुत, तीव्र त होइन नि। ल,
जङ्गलै भइहाल्ने भयो।
इन्टरनेसनल भेना
कता हिँडेको होइन?
कटा हिँडेको।
के भयो नाकमा? नाकमा पिल्छा त।
ल, गोर्खा चौतारीमा यसरी काम हुँदैछ। यहाँको अपडेट तपाईँहरूलाई दिइसकेको अवस्था।
श्रमदान चौतारी निकै सुन्दर बनिएको छ। ल आज त सधैँ फुल भिजाउँदै गर्ने गोड्दै गर्ने मान्छे आज त फेरि हातमा
स्याहार स्याहार स्याहार, खै स्याहार बेबी स्याहार
लु हातले दुई हातले ल।
ऊ त त्यतिमा सिद्धियो।
झिल्के। आज भन न यहाँ घरिघरि बढाएको छु।
आज चाहिँ हो।
अन्त उता फुलमा हेरेको हुनुहुन्न थियो क्या।
ल जे होस्
घरिघरि बढाएको छु, बढार्नु पर्छ नि त।
आरा धरानदेखि यो श्रमदान चौतारीसम्म चाहिँ चिटिक्कै
यहाँ सबै यो नर्सरी सबै
फुल ल्याइदिउँ भनेको त बिर्सेछु क्या।
आयो सबै।
सबै त्यही त।
त्यही त, त्यही त।
तर रहेछ नि त्यो फुल त तपाईँसँग।
ए हो,
ल
त्यो येल्लो कलर फुल्ने छेउमा छ नि, व्हाइट कलरको रहेछ तपाईँसँग।
ए तपाईँको छ
ल अलिक अलिक यसरी चिटिक्क हैन सफा बनाउनु त पर्यो,
सम्बन्धित व्यक्ति नै हुनुहुन्न थियो अनि।
पऱ्यो नि। अब नगरपालिकाले दिनु आफै किनिरहेछ है सबै।
आफै किनेर सबै
अहिले त मेरो त सबै कुचो पनि आफै किन्दैछु, पन्जा पनि आफै, कम मेरो त नि
सेवा नै भइरहेछ हैन।
सेवा नै भइरहेछ। अनि अब त्यो अर्को कुचोले बढाएर त्यो ढाड दुख्छ, बढारिँदैन। अनि यो अब भाटभटेनीबाट लिएको नि।
ए ल
अनि यत्रो धेरै बढार्नुपर्छ अनि
हजुर हजुर। अब यहाँ अनि आरा धरान पनि घरिघरि घरि दिनमा एकचोटि चाहिँ हेर्नै पर्छ अब बढार्नुलाई।
हामी छोरी मान्छे त धेरै धेरै। अन्त आज यता म त उता हुनुहुन्न थियो र जानुभएछ।
ल
एकजना उता माथि फुल के अरे गोडगाडो गर्दै हुनुहुन्थ्यो, यता यता पो हुनुहुन्छ कि जस्तो लाग्यो।
ल यसरी काम हुँदैछ सरसफाइ।
के हौ मामु पनि भन्दैन, कस्तो छोरा रहेछ मेरो फुलानी।
ल यतापट्टि झिङ्गुटीको घर, मौलिक घर देख्न सक्नुहुनेछ। यो चाहिँ टिकट घर विशेष गरी।
ऊ त्यो फुल गोड्दैछ क्या, त्यो होला जस्तो लाग्यो।
ल